मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
जय नेपाल। सत्य सेवा सुरक्षणम। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई स्वागत छ। म कार्यक्रम सञ्चालक घनश्याम गैरे। दर्शकवृन्द, प्रहरी र जनताबीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाका लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आएका छौँ। त दर्शकवृन्द, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारबाट। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको प्रहरी टोलीले यही पुस 24 गते आफ्नै श्रीमतीको घाँटी थिची हत्या गर्ने कपिलवस्तु नगरपालिका वडा नम्बर 10 का 23 वर्षीय रामशंकर पासिनलाई पक्राउ गरेको छ। यस सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौँ।
भनिन्छ हरेक अपराधीभन्दा प्रहरी सधैँ एक कदम अघि नै हुने गर्छ। अपराधी जति सुकै लुकीछुपी बसे पनि अन्ततः प्रहरीको हात भने लाग्नै पर्ने हुन्छ। त्यस्तै जिल्ला प्रहरी कार्यालय कपिलवस्तुको प्रहरी टोलीले पनि यही पुस 24 गते आफ्नै श्रीमतीको घाँटी थिची हत्या गर्ने कपिलवस्तु नगरपालिका वडा नम्बर 10 का 23 वर्षीय रामशंकर पासीलाई पक्राउ गरेको छ।
हाउपासी भन्ने रामशंकर पासीले आफ्नै श्रीमती वर्ष 23 की पुनिता पासीलाई कर्तव्य गरी मारेको भन्ने जानकारी यसमा प्राप्त भई तत्काल यस कार्यालयबाट म समेतको अनुसन्धान टोली घटनास्थलमा खटिगई।
यही पुस 22 गते रामशंकर पासीले 23 वर्षीय आफ्नी श्रीमती पुनिता पासीलाई घरको कोठामा घाँटी थिची हत्या गरी फरार भएका थिए। फरार भएका उनी प्रहरीको कारबाहीबाट बच्न भने भारतको सिद्धार्थनगरकै आफन्तको घरमा लुकीछुपी बसिरहेका थिए। यता भने प्रहरीले पासीको हरेक स्थानमा खोजी कार्य जारी राखेको थियो। केही समयको बसाइपछि प्रहरीको खोजी कार्य सकियो भन्ने आशमा उनी फेरि नेपाल फर्किए। भारतमा लुकेर बसेका पासी केही समयको बसाइपछि भने नेपाल फर्किसकेका थिए। नेपाल आइसकेपछि कपिलवस्तुको तौलियामा लुकीछुपी बस्दै आइरहेका पासीका बारेमा स्थानीयहरूबाट एक दिन जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा विशेष सूचना प्राप्त भयो। निज पासीको खोजी कार्यमा कुनै पनि कसुर नछाडेको प्रहरीले सोही सूचनाका आधारमा अन्ततः खोज तलास गर्दै जाँदा पासीलाई यही पुस 24 गते त्यहाँका स्थानीयहरू तथा प्रहरीको संयुक्त टोलीले निजलाई भाग्दै गरेको अवस्थामा कपिलवस्तुको मैता गाउँबाट पक्राउ गरेको छ।
भाग्दै गरेको अवस्थामा 24 गते स्थानीय मानिस र हाम्रो जिल्ला प्रहरी कार्यालय कपिलवस्तुबाट हाम्रो प्रहरी कार्यालय प्रमुख प्रहरी उपरीक्षक भोजङ शाह ज्यू समेतको टोलीले यो कपिलवस्तु जिल्ला कपिलवस्तु नगरपालिका वडा नम्बर 4 मैता गाउँ भन्ने ठाउँबाट निजलाई पक्रन हामी सफल भयौँ।
पक्राउ परेका पासीलाई थप अनुसन्धानको लागि जिल्ला प्रहरी कार्यालय कपिलवस्तुमा राखिएको छ र अनुसन्धान कार्य भने जारी रहेको छ।
वडा प्रहरी कार्यालय चन्द्रौटा कपिलवस्तुले यही पुस 28 गते मोटरसाइकल चोरी मुद्दामा फरार एक अभियुक्तलाई कपिलवस्तुको शिवराज नगरपालिका वडा नम्बर 1 शिवपुरबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ जिल्ला लमही नगरपालिका वडा नम्बर 2 का केशव महरा रहेका छन्। उनले 2073 कार्तिक 7 गते कपिलवस्तुका टोपबहादुर थापाको मोटरसाइकल चोरी फरार रहेका थिए। जिल्ला प्रहरी कार्यालय बागलुङले जबरजस्ती करणी मुद्दाका दुईजना अभियुक्तलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा बागलुङ जिल्ला दर्लिङ गाउँ विकास समिति 5 का 64 वर्षीय बलबहादुर परियार र खुङ्गा गाउँ विकास समिति बस्ने 73 वर्षीय धनबहादुर अर्गेजा रहेका छन्। प्रतिवादी दलबहादुर परियारले 2073 पुस 22 गतेका दिन दर्लिङ गाउँ विकास समितिकै 12 वर्षीय परिवर्तित नाम 45-10लाई ललाई फकाई गरी मार्ने धम्की समेत दिई जबरजस्ती करणी गरेका थिए। उनलाई पुस 22 गते नै स्थानीयको सहयोगमा बागलुङ प्रहरीले पक्राउ गरेको थियो। त्यस्तै अर्का प्रतिवादी धनबहादुर अर्गेजाले भने पुस 26 गतेका दिन खोङ्गा गाउँ विकास समितिकी 65 वर्षीय परिवर्तित नाम 4511 घरमा एक्लै भएको मौका पारी बेलुका 8 बजेको समयमा डर त्रास देखाई मार्ने धम्की समेत दिई जबरजस्ती करणी गरेका थिए। उनलाई भने बागलुङ प्रहरीले यही माघ 1 गते बागलुङबाटै पक्राउ गरेको थियो। पक्राउ परेका उनीहरूको थप अनुसन्धान कार्य भने जारी रहेको छ। दर्शकवृन्द, अब भने हाम्रा गतिविधिहरूको पालो। नेपाल सरकारका गृह सचिव लोकदर्शन रेग्मीको प्रमुख आतिथ्यतामा यही पुस 28 गते स्याङ्जा जिल्ला स्थित प्रहरी चौकी सेतीदोभान र केबरे भन्ज्याङको नवनिर्मित भवनको समुद्घाटन तथा प्रहरी चौकी गल्याङको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। एक रिपोर्ट।
नेपाल सरकारका गृह सचिव लोकदर्शन रेग्मीको प्रमुख आतिथ्यता तथा नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राष्ट्रिय अनुसन्धानका संगठन प्रमुखको विशिष्ट आतिथ्यतामा यही पुस 28 गते शान्ति तथा पुनर्निर्माण मन्त्रालय शान्ति कोषको सहयोगमा प्रहरी इकाइ पुनर्निर्माण आयोजना अन्तर्गत स्याङ्जा स्थित प्रहरी चौकी सेतीदोभान र केबरे भन्ज्याङको नवनिर्मित भवनको समुद्घाटन तथा प्रहरी चौकी गल्याङको शिलान्यास कार्यक्रम सम्पन्न भएको छ। भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि गृह सचिव लोकदर्शन रेग्मीले राष्ट्रको आर्थिक तथा सामाजिक विकासका लागि शान्ति सुरक्षाको भूमिका अपरिहार्य हुने भएकाले यसलाई स्थापित गर्न भने सबै पक्षको सहयोग र सहकार्य आवश्यक रहने कुरामा जोड दिनुभयो।
विकास र शान्ति सुरक्षा अन्योन्याश्रित छ। शान्ति सुरक्षा र अपराध नियन्त्रणको काम बिना फेरि विकासले निर्धक्क साथ अगाडि आफ्नो गति लिन सक्दैन र त्यो शान्ति सुरक्षाको जिम्मा भनेको सरकारकै हो। त्यसमा पनि हामी गृह मन्त्रालयकै हो, हामी सुरक्षा निकायमा काम गर्ने जनशक्तिकै हो र त्यो शान्ति सुरक्षाको विश्वसनीय वातावरण हामी बनाउँछौँ। त्यसमा यहाँहरू ढुक्क रहनुहोला। र यही भन्दै गर्दाखेरि एउटा अर्को निवेदन पनि म यहाँहरूलाई विनम्रतापूर्वक के दोहोऱ्याउन चाहन्छु भने प्रहरीलाई सधैँ साथ दिनुहोला। सुरक्षा निकायहरूलाई सधैँ सूचनाहरूको माध्यमबाट हुन्छ कि उहाँहरूको मनोबललाई उच्च बनाएर हुन्छ कि उहाँहरूलाई का काममा साथ दिएर हुन्छ कि उहाँहरूलाई सुझाव निर्देशन सल्लाहहरू दिएर हुन्छ कि।
त्यस्तै कार्यक्रममा बोल्दै नेपाल प्रहरी संगठन प्रमुख तथा कार्यक्रमका विशिष्ट अतिथि प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालले समाजका विकृति विसङ्गतिलाई न्यूनीकरण गरी शान्ति सुरक्षा कायम गर्न प्रहरी एक्लै अथवा समाजको एक्लो प्रयासले सम्भव नहुने भएकाले प्रहरी र समाज मिलेरै यसतर्फ लाग्नुपर्ने कुरामा जोड दिनुभएको थियो।
तर प्रहरीको एकल प्रयासले वा समाजको एकल प्रयासले मात्र समाजमा अब शान्ति सुरक्षा कायम राख्न सम्भव छैन। त्यसै कारणले मलाई लाग्छ अब प्रहरीको विषयमा चियो चर्चा गर्ने मात्र होइन, अब प्रहरीको विषयमा हामीले बाहिर बसेर चिया खाएर कुरा गर्ने मात्र होइन। अब शान्ति सुरक्षा यति अपरिहार्य वस्तु भइसक्यो कि शान्ति सुरक्षा कायम राख्ने क्रममा प्रहरीसँग नागरिकको सहकार्य ज्यादै आवश्यक छ।
त्यस्तै प्रमुख अतिथि लगायत विशिष्ट अतिथिहरूको समुपस्थितिमा प्रहरी चौकी केबरे भन्ज्याङको समुद्घाटन साथै बालसिद्ध माध्यमिक विद्यालयको 41औं वार्षिक उत्सव तथा नवनिर्मित विद्यालय भवनको समुद्घाटन कार्यक्रम पनि सम्पन्न भएको छ। साथै उक्त कार्यक्रममा प्रहरी चौकी केबरे भन्ज्याङको भवन निर्माण कार्यमा सहयोग गर्नुहुने सहयोगदाता तथा प्रहरी कर्मचारीलाई सम्मान गरिएको थियो। विद्यालयको 41औं वार्षिक उत्सवको अवसरमा उक्त विद्यालयको व्यवस्थापन तथा भवन निर्माण कार्यमा सहयोग गर्ने सहयोगदातालाई कदर पत्रले सम्मान समेत गरिएको थियो। सोही दिन नै बगराती कालिका मन्दिरको नवनिर्मित भवनको उद्घाटन गर्नुभई प्रमुख अतिथि लगायत विशिष्ट अतिथिको समुपस्थितिमा नेपाल सरकारको नियमित बजेटबाट प्रहरी चौकी गल्याङ स्याङ्जाको नवनिर्माण हुने भवनको पनि शिलान्यास कार्यक्रम सम्पन्न भएको थियो। उक्त कार्यक्रममा सशस्त्र प्रहरी महानिरीक्षक दुर्जकुमार राई, मुख्य अनुसन्धान निर्देशक दिलीप रेग्मी, सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक शैलेन्द्र खनाल, पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बम, सशस्त्र प्रहरी नायब महानिरीक्षक नरेन्द्र कुमार सिंह, पश्चिम क्षेत्रीय अनुसन्धान निर्देशक राजेन्द्र पण्डित, स्याङ्जा प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्थी, अञ्चल प्रहरी कार्यालय गण्डकी प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक महेन्द्र कुमार पोखरेल, विभिन्न राजनैतिक दलका प्रतिनिधिहरू, पत्रकार लगायत विभिन्न व्यक्तित्वहरूको उपस्थिति रहेको थियो।
अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै जिल्ला विकास समिति कास्कीको समन्वयमा यही पुस 23 गते सम्पन्न नागरिक समाज पोखराको 32औं पोखरा सरसफाई अभियानमा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले सहभागिता जनाउनु भएको छ। यस सम्बन्धी एक रिपोर्ट।
जिल्ला विकास समिति कास्कीको समन्वयमा यही पुस 23 गते सम्पन्न नागरिक समाज पोखराको 32औं पोखरा सरसफाई अभियानमा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले सहभागिता जनाउनु भएको छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरालाई सफासुग्घर राखी विश्व पर्यटन बजारमा नेपालको छवि उच्च राख्न सञ्चालन गरिएको उक्त सरसफाई अभियानमा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक कमल सिंह बमले सहभागीहरूलाई शपथ ग्रहण गराउनु भएको थियो। साथै उक्त कार्यक्रममा नागरिक समाज कास्कीका अध्यक्ष तथा उक्त सरसफाई अभियानका अभियन्ता रामबहादुर पौडेलले पोखरा सरसफाईका विभिन्न अभियानमा नेपाल प्रहरी लगायत अन्य सुरक्षा निकायको सक्रिय सहभागिताबारे खुलेर प्रशंसा गर्दै आगामी दिनमा पनि यस्तै सहभागिताको निरन्तर अपेक्षा गरेको कुरा बताउनुभयो।
फेवाताल संरक्षणको खातिर उहाँले फिर्के बुलौदी खोलामा 18औं हप्तासम्म उहाँले साथ दिनुभयो र आज पनि हामी यो हरेक वडामा सफा गर्ने कार्यक्रममा नेपाल प्रहरीदेखि चारवटै सुरक्षा निकायले साथ दिनुभएको छ। त्यसको लागि हामी धन्यवाद दिन चाहन्छौँ उहाँलाई र उहाँहरूको यो कदर गरेर साध्य छैन। त्यसैले हामी अति नै भावविभोर छौँ, हामी आभारी छौँ र यो देशको सुरक्षा मात्र होइन कि सामाजिक जागरणको लागि समेत उहाँले देखाउनु भएको एउटा जुन उत्साह छ, उहाँको यो जागरण छ, त्यसको लागि हामी हार्दिक हार्दिक सम्मान गर्न चाहन्छौँ।
उक्त सरसफाई कार्यक्रममा सशस्त्र प्रहरी नायब महानिरीक्षक, सहायक प्रमुख जिल्ला अधिकारी, सहायक स्थानीय विकास अधिकारी, सामुदायिक सेवा केन्द्र कास्कीका अध्यक्ष, पोखरा उपमहानगरपालिका भित्रका दर्जन बढी शिक्षण संस्थाहरू, विभिन्न आमा समूहहरू, युवा क्लब तथा विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू, सशस्त्र प्रहरी लगायत पत्रकारहरूको उपस्थिति रहेको थियो।
प्रहरी मेरो साथी अभियान अन्तर्गत यही पुस 29 गते ट्याक्सी व्यवसाय समिति पोखराको सहकार्यमा जिल्ला ट्राफिक कार्यालय कास्कीले पनि ट्राफिक स्वयंसेवक अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। एक रिपोर्ट।
प्रहरी मेरो साथी अभियान अन्तर्गत यही पुस 29 गते ट्याक्सी व्यवसायी समिति पोखराको सहकार्यमा जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीले ट्राफिक स्वयंसेवक अनुशिक्षण कार्यक्रम सम्पन्न गरेको छ। उक्त अनुशिक्षण कार्यक्रममा बोल्दै प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी उपरीक्षक घनश्याम अर्यालले ट्राफिक स्वयंसेवकहरूसँगको ट्राफिक प्रहरीको सेवा प्रवाहबाट नागरिकहरू ट्राफिक नियम पालनाप्रति थप जिम्मेवार रहने कुरामा आफू विश्वस्त रहेको बताउनुभयो। त्यस्तै जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक विश्वराज अधिकारीले ट्राफिक प्रहरीको सेवा प्रवाहलाई थप प्रभावकारी बनाई सवारी दुर्घटना न्यूनीकरण गर्ने उद्देश्यले यस कार्यक्रमको आयोजना गरिएको बताउँदै उपस्थित स्वयंसेवकहरूलाई ट्राफिक नियम, ट्राफिक चिन्ह लगायतका विषयहरूमा प्रशिक्षण प्रदान समेत गर्नुभयो। त्यसैगरी कास्की जिल्ला स्थित विभिन्न सामाजिक संघ संस्थामा आबद्ध पदाधिकारीहरू जसले निस्वार्थ रूपमा प्रहरी मेरो साथी अवधारणा अन्तर्गत प्रहरीको कार्यमा स्वयंसेवकको भूमिका निर्वाह गर्न चाहने व्यक्तिहरूसँग ट्राफिक प्रहरीले हातेमालो गर्दै पोखराका अत्याधिक सवारी साधनको चाप हुने स्थानमा यही माघ 2 गते नै ट्राफिकले आफ्नो सेवा प्रवाह गर्न सुरु गरिसकेको छ। त्यसैगरी हामीले ट्राफिक स्वयंसेवकको रूपमा रही पोखराको पृथ्वी चोक स्थित सवारी साधनको आवागमनलाई व्यवस्थित बनाइरहनुभएका जिल्ला सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष विष्णुबहादुर भट्टराईलाई नेपाल प्रहरीको यस किसिमको जनमुखी अभियानका बारेमा उहाँको विचार लिएका थियौँ।
किनभने यो ट्राफिकले मात्रै यसलाई व्यवस्थापन गर्न असम्भव भएको हामीले देखेका छौँ। किनभने यहाँ काशीमा 65 जना जम्मा दरबन्दी छ, सबैको दायित्व हो। अब अहिले हामी सडकमा जति निस्किएका छौँ विभिन्न सङ्घ संस्था, तर यसको अवेरनेस गर्दा मलाई भोलिका दिनमा अझ धेरै चाहिँ युवा दाजुभाइहरू विभिन्न लायन्स क्लबहरू छ, लियो क्लब छ, त्यहाँबाट पनि मलाई चाहिँ धेरै चाहिँ दाजुभाइहरू यस अभियानमा सारिक हुनुहुन्छ भन्ने मलाई आशा पनि लागेको छ।
प्रहरी मेरो साथी अभियान अन्तर्गत यही पुस 27 गते सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा पोखरा 19 घार्मी स्थित महेन्द्र माध्यमिक विद्यालयमा प्रहरी नागरिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
विकृति विसङ्गति रहित समाजको निर्माण शान्ति सुरक्षामा हाम्रो अभियान भन्ने मूल नाराका साथ सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा जिल्ला समन्वय समिति कास्कीको आयोजनामा पोखरा 19 घार्मी स्थित महेन्द्र माध्यमिक विद्यालयमा प्रहरी नागरिक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। सहभागीहरूबाट उठेका जिज्ञासाहरूमाथि प्रकाश पार्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर छेत्रीले अहिले भएको प्रवृत्तिको विकास सँगसँगै विभिन्न चुनौतीहरू पनि थपिँदै गइरहेकाले समाजमा शान्ति सुरक्षा कायम गर्न प्रहरीको जनशक्तिले मात्र सम्भव नहुने भएकाले त्यस विषयमा जनता र प्रहरी बीचको अन्तर्क्रिया र समन्वय पनि अति महत्त्वपूर्ण हुने कुरामा समेत जोड दिनुभएको थियो। त्यस्तै सोही विद्यालयका प्रधानाध्यापक वासुदेव पौडेलले प्रहरी एक्लैले मात्र समाजमा देखिने समस्याहरू समाधान गर्न कठिन हुने हुँदा सबै नागरिकले आफ्नो आफ्नो ठाउँबाट बिना वर्दीका प्रहरीको भूमिका निर्वाह गर्नुपर्ने कुरामा समेत जोड दिनुभयो।
त्यस्तै कार्यक्रममा सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका महासचिव बोधराज कार्कीले भूकम्पबाट क्षति भएको स्थानीय महेन्द्र माध्यमिक विद्यालयको पुनर्निर्माणका लागि उक्त विद्यालयका प्रधानाध्यापक वासुदेव पौडेललाई नगद रु 7,777 रुपियाँको चेक हस्तान्तरण गर्नुभएको थियो। उक्त कार्यक्रममा जिल्ला सामुदायिक सेवा केन्द्रका अध्यक्ष विष्णुबहादुर भट्टराई, सामुदायिक प्रहरी सेवा केन्द्र कास्की प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकाहा, विभिन्न सामुदायिक सेवा केन्द्रका पदाधिकारीहरू, विभिन्न आमा समूहका प्रतिनिधि, विभिन्न राजनीतिक दलका प्रतिनिधिहरू लगायत अन्य स्थानीय व्यक्तिहरूको उपस्थिति रहेको थियो।
जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर छेत्रीको प्रमुख आतिथ्यतामा यही पुस 23 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 12 माटेपानीको आयोजनामा लागु औषध सम्बन्धी एक जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ।
प्रहरी मेरो साथी अभियान अन्तर्गत जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्कबहादुर छेत्रीको प्रमुख आतिथ्यतामा यही पुस 23 गते सामुदायिक सेवा केन्द्र एवं सामुदायिक प्रहरी सेवा पोखरा 12 माटेपानीको आयोजनामा पोखरा 21 गाउँ स्थित लागु औषध सम्बन्धी एक जनचेतनामूलक प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। काहुका आमा समूह, विभिन्न टोल विकास संस्थाका पदाधिकारीहरू, नागरिक समाज र स्थानीय अभिभावकलाई लक्षित गरी आयोजना गरिएको उक्त प्रशिक्षण कार्यक्रमका प्रमुख अतिथि छेत्रीले समाजमा लागु औषध ओसार पसार र यसका सेवनकर्ताहरू दिन प्रतिदिन बढ्दै गइरहेकाले यसको रोकथाम तथा नियन्त्रण गर्न नागरिकहरूले पनि बिना वर्दीका प्रहरीको भूमिका निर्वाह गर्नुपर्ने कुरा समेत बताउनु भएको थियो। लागु औषध नियन्त्रण ब्युरो गण्डकीका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठी र सामुदायिक प्रहरी सेवा केन्द्र कास्की प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकायाले लागु औषध देखा पर्ने लक्षण, दुर्व्यसनीमा फस्नुका कारणहरू साथै रोकथामका लागि चाल्नुपर्ने कदमहरू लगायतका विषयमा प्रशिक्षण प्रदान गर्नुभएको थियो। उक्त प्रशिक्षण कार्यक्रममा लागु औषध नियन्त्रण ब्युरो शाखा कार्यालय गण्डकी प्रमुख प्रहरी निरीक्षक रविन्द्रमान गुरुङ, वडा प्रहरी कार्यालय रामबजार प्रमुख प्रहरी निरीक्षक वेद प्रकाश जोशी, विभिन्न टोल विकास संस्थाका पदाधिकारीहरू लगायतको उपस्थिति रहेको थियो।
यही पुस 17 गतेदेखि जिल्ला प्रहरी कार्यालय पाल्पामा प्रहरी हवलदार तथा जवानहरूको कार्यदक्षता एवं व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यले सुरु भएको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिम दोस्रो चरणको यही पुस 12 गते समापन भएको छ। एक रिपोर्ट। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जको तत्वावधानमा यही पुस 17 गतेदेखि जिल्ला प्रहरी कार्यालय पाल्पामा प्रहरी हवलदार तथा जवानहरूको कार्यदक्षता एवं व्यावसायिकता अभिवृद्धि गर्ने उद्देश्यले सुरु भएको अपराध अनुसन्धान तथा नियन्त्रण विशेष अनुशिक्षण तालिम दोस्रो चरणको यही पुस 22 गते समापन भएको छ। समापन कार्यक्रमका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक अवध किशोर ओझाले सहभागी प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र वितरण गरी तालिमबाट सिकेका कुराहरूलाई व्यवहारमा लागू गरी मानवाधिकारको संरक्षण गर्दै दक्ष अनुसन्धानकर्ता भई जनमुखी कार्य सम्पादन गर्न निर्देशन समेत दिनुभयो। घुम्ती प्रशिक्षण अन्तर्गत सञ्चालन भएको उक्त तालिममा 3 जना महिला र 34 जना पुरुष प्रशिक्षार्थीहरू गरी जम्मा 37 जना प्रहरी कर्मचारीहरूलाई अपराध अनुसन्धान सम्बन्धी विशेष प्रशिक्षण प्रदान गरिएको थियो। दर्शकवृन्द, अब भने हामी श्रृङ्खला विशेष सामग्री प्रस्तुत गर्दैछौँ। जहाँ कतै यात्रा गर्दा बेग्लै क्षमता भएका व्यक्तिहरूलाई सधैँ उनीहरूको आरक्षित सिटमा बस्न दिई सभ्य नागरिकको पहिचान दिउँ।
ल भाइ, मेरो सिटमा बस्नुहोस् है।
धन्यवाद भाइ, तपाईँले मेरो समस्या बुझिदिनु।
सार्वजनिक यातायातमा यदि कोही बेग्लै क्षमता भएका व्यक्ति सवार हुनुहुन्छ भनेदेखि हामी सक्षम व्यक्तित्वहरूले उहाँहरूलाई उठेर उहाँहरूलाई बसाइदिने, उहाँहरूलाई सिट दिने यस्तो काम गरौँ र सभ्य नेपाली नागरिकको परिचय दिउँ।
सार्वजनिक हितका लागि ट्राफिक प्रहरी।
दर्शकवृन्द, समाजमा घटेका र घट्न सक्ने जुनसुकै आपराधिक क्रियाकलापहरूको बारेमा समयमा नै प्रहरीलाई जानकारी गराई अपराधमुक्त समाज निर्माण गर्न आआफ्नो ठाउँबाट नेपाल प्रहरीलाई सहयोग गरौँ। यसैसँग सम्बन्धित एक सामग्री।
केही त गर्नुहोस् मेरो भाइलाई, ल न बचाइदिनुहोस् न, ल न बचाइदिनुहोस् न, मेरो भाइ मारिसक्यो, बचाइदिनुहोस् न। तपाईँहरू यति ल न भाइ बचाइदिनुहोस् न, के हेर्नु भएको, ल न बचाइदिनुहोस् न भाइ।
म आफ्नो पैसा लिन कति आइरहन, आज म जसरी पनि लिएर जान्छु।
तेरो पैसा खाएर भाग्छु जस्तो लाग्छ तँलाई?
खाएको बराबर त भइहाल्यो नि।
के भनिस्? Hello, police station.
पख तँलाई पुलिस खाना पुरै छोड्दिनँ।
तँ पुलिसको धाक लाउँछस्? तँ मलाई पुलिस थाना पठा, म तँलाई माथि पठाइदिन्छु।
समात भाइहरू।
प्रहरी वर्दीधारी नागरिक हुन् भने नागरिक बिना वर्दीका प्रहरी हुन्। त्यसैले हाम्रो समाजमा घट्ने वा घट्न सक्ने सम्भावित आपराधिक घटनाबारे प्रहरीलाई समयमै सूचना दिई अपराध नियन्त्रण गर्न सहयोग गरौँ। नेपाल प्रहरी।
हवस् त दर्शकवृन्द, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पुनः हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक घनश्याम गैरे पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।
प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी।